हिजो कालिम्पोङ बेलुका आइपुगेको अनि म आउनु कि पहिले कालिम्पोङको भिजिट, अब अर्गनाइजेसनको हाम्रो कालिम्पोङको सेटअपहरू के कसो छ, अर्गनाइजेसन वर्क कस्तो अगाडि बढिरहेछ, हाम्रो लिडरहरूसँग इन्टरेक्सन प्रोग्राम, अनि आज हाम्रो युवा भाइहरूले अस्ति जापको भाइहरूसँग एउटा कोर्डिनेसन्स राखिरहेको थियो र उहाँहरूले आज हाम्रो पार्टी जोइन गर्छ भनेर उहाँहरूलाई पनि जोइन गराउनु आएको। अनि जुन हामीले अब हाम्रो गोर्खा जनमुक्ति मोर्चामा जो जो लर्नेड व्यक्तिहरू, हाम्रो टिचरहरू, शिक्षित व्यक्तिहरू, उहाँहरूलाई अगाडि सार्ने हाम्रो जुन अभियान चलिरहेछ र उहाँहरूसँग मेरो कतिवटा मिटिङहरू छ, यही विषय लिएर चाहिँ म कालिम्पोङ आएको आज।
लगभग कतिजना जाप मेम्बरहरू
अहिले हाम्रोमा जापमा सायद यो दार्जिलिङ कालिम्पोङ क्षेत्रको बजारको युवा भाइहरू छ, उहाँहरूको लिस्ट अहिले तपाईँहरूलाई म दिन्छु जोइनिङ पछाडि।
दाजु, तपाईँले जिटिएमा अहिले कुन विषयलाई चाहिँ प्राथमिकता दिएर काम गरिरहनु भएको छ?
जिटिएमा विषयलाई जिटिएको सब्जेक्ट सबै विषयलाई सबै डिपार्टमेन्टमै प्राथमिक लिएर अगाडि बढ्नुपर्छ, किनभने कसैलाई कुनै डिपार्टमेन्टलाई स्ट्रङ बनाएर कुनै डिपार्टमेन्टलाई डिफङ्क बनाएर लानु हुँदैन। गभर्मेन्टले जुन हामीलाई जुन जुन डिपार्टमेन्ट दिएको छ त्यो सबै डिपार्टमेन्टलाई मैले त्यो प्राथमिक रूपले नै राम्रोसँगले नै काम गर्ने कोसिस गरिरहेको छु।
दाजु, एकाएक अहिले दार्जिलिङ पहाडमा यसैलाई
हो हल्ला भइरहेको छ भाइ, अहिलेसम्म त्यस्तो केही ठोस प्रमाण छैन। अनि म हो हल्लामा साह्रो बिलिभ पनि गर्दिनँ। म सोध्छु जहाँ पनि दार्जिलिङको वासीको लागि जे पनि होस् राम्रो कुरो होस्। अनि हाम्रो दार्जिलिङवासीको गोर्खाहरूको मागै गोर्खाल्यान्ड हो, हाम्रो ड्रिम नै गोर्खाल्यान्ड हो। अनि सबभन्दा प्रायोरिटी, टप प्रायोरिटी म पनि गोर्खाल्यान्डलाई दिनु चाहन्छु।
माने दार्जिलिङको जुन राजनीतिक स्थायी समाधानको कुरा आउँदैछ, त्यो स्थायी
मैले सक्दैन भन्ने कुरा त केही पनि हुँदैन, आज तिमीहरूले देखिहाल्यौ। तर हाम्रो जुन एउटा डिमान्ड छ गोर्खाहरूको, त्यो चाहिँ गोर्खाल्यान्डै हो। के सक्छ के सक्दैन त्योपट्टि जाँदिनँ, तर हाम्रो डिमान्ड हामीले गोर्खाहरूको जुन अहिलेसम्म सपना छ, गोर्खाहरूले जुन बिजेपीलाई भोट हालेको छ, अब हाम्रो डिमान्ड चाहिँ गोर्खाल्यान्ड हो।
भारतीय जनता पार्टीले कुरा गरिरहेको स्थायी समाधान कस्तो हो?
अब भारतीय जनता पार्टीले जुन स्थायी समाधान कुरा गरिरहेको छ त्यो उहाँहरूलाई सोध्नुपर्छ। अब हामीले हाम्रो स्थायी समाधान चाहिँ गोर्खाल्यान्ड हो। भारतीय जनता पार्टीले स्थायी समाधान के हुन्छ तपाईँहरूले अब राजु विष्टलाई, हाम्रो निरज जाम्बाज्यूलाई, उहाँहरूलाई सोद्धा चाहिँ सायद राम्रो हुन्छ होला यो विषयमा।
तपाईँहरूको पार्टीको टेक चाहिँ के हो?
हाम्रो पार्टीको टेक हामीले गोर्खा जनमुक्ति मोर्चा जन्मकालदेखि नै 2007देखि नै गोर्खाल्यान्डलाई जन्मेको। हामीले बिचमा हाम्रो यो गोर्खाल्यान्ड माग्दाखेरि हाम्रो पार्टीभित्र डिभिजन आयो। त त्यो डिभिजनमा आउँदाखेरि हामीले जुन यो बन्दुकधारी गोर्खाल्यान्डको विरोध गरेको, मैले बोल्दाखेरि पनि जहिले हामीले शिक्षित व्यक्ति, जान्ने व्यक्तिले चाहिँ यस चिजलाई सही ढङ्गले डोराएर लानुपर्छ भन्ने एउटा तरिकाको मात्रै मैले अगाडि सारेको हो।
दाजु, 11वटा जात गोष्ठीको जुन मुद्दालाई आरजिआईले खारेज गर्यो भन्ने कुरा जुन हिजो स्टेटमेन्ट विनय तामाङले दिनुभएको छ है, यो कुरा के हो?
हेर यो खारिज गरेको त सायद इलेक्सनको अगाडि नै तपाईँहरूलाई नोटिफिकेसन यो एक एउटा नोटिफिकेसन रिपिट भइरहेको छ। यो इलेक्सनको अगाडि पनि यो चिज आएकै हो र अहिले पनि यही चिज रिपिट भइरहेको छ।
भनेपछि त्यो पुरानै कुरोलाई लिएर नै अहिले अगाडि आइरहेको कुरा हो यो।
अब यो आरजिआईले खारिज गरेको त्यो त गभर्मेन्टको नोटिफिकेसन छ भनेपछि अब हामीलाई
होइन, हिजो जुन विनय तामाङले, अध्यक्ष विनय तामाङले यसको प्रतिवाद गर्नुभयो होइन, त्यो कुन चाहिँ नोटिफिकेसनको आधारमा, पुरानो हो कि नयाँ हो?
यो फेरि नयाँ एउटा आरजिआई, नयाँ आरजिआईले फेरि नोटिफिकेसन जारी गरेको छ र त्यसको विरोध गर्नुभएको उहाँले। तर यो चिज त पहिला पनि बिजेपीले, यो गभर्मेन्टले यो चिजलाई आरजिआईले खारिज गरेको रिपोर्ट पहिला पनि आएकै थियो।
चुनावभन्दा अगाडि मीरा रञ्जन छिरिङको एउटा टोली आएर जुन रिपोर्ट फर्काउनु भएको थियो, विनय तामाङले जुन रिपोर्ट दिनुभएको थियो उहाँ टोलीहरूले त्यही रिपोर्टको आधारमा नै जुन मुद्दा गरेको छ त्यही नै खारिज भएको हो भन्ने कुरा गर्नुभएको तपाईँले।
अब हेर्नुहोस्, यो चाहिँ के हो भने जुन यो आरजिआईको रिपोर्ट यहाँको जुन ग्राउन्ड रियालिटी यो इलेक्सन सबभन्दा अगाडि आएर एउटा दिल्ली गभर्मेन्टले जुन पठायो अत्तालिएर हेर, यो सब अब यो हामीले बुझिलिनुपर्छ, यो सब पोलिटिकल गिमिक मात्रै हेर। जहिले पनि इलेक्सन आउँदा जुन कुरो पनि हतारिन्छ नि सरकारहरू, यहाँको मान्छेलाई यो चिजले केही हुन्छ कि भनेर। अनि त्यति बेला आयो आरजिआईले, के गभर्मेन्ट अफ इन्डियाले यो हाम्रो ट्राइबल स्ट्याटसमाथि सर्वेको लागि पठायो। सर्वे रिपोर्ट चाहिँ अहिले उनीहरूले फेरि यसको एगेन्स्टमा निकाल्यो जब इलेक्सनको रिजल्ट सकिसकेपछि। हामीले यही कुरा कति कुरा बुझ्नुपर्छ हामीले यहाँबाट चाहिँ बिजेपी सरकार हामीमाथि कति
यहाँबाट पठाइएको जुन रिपोर्ट छ, विनय तामाङले जुन रिपोर्ट पठाए त्यो त सरकारसँग पुगेको छैन भन्ने कुराहरू पनि अघि आइरहेछ नि।
होइन, यो हेर्नुहोस्, एउटा कुरो विनय तामाङज्यूले पठाएको रिपोर्ट होइन। हेर्नुहोस्, उहाँहरू आउँदाखेरि हाम्रो लालकोटीमा पनि उहाँहरू आउनु भएको थियो। त्यो पठाउनु त गभर्मेन्ट अफ इन्डियाले जो टिम पठाएको थियो टिमले पठाएको रिपोर्ट हो नि, जिटिएले पठाएको रिपोर्ट होइन नि। यो जिटिएमा त्यो गभर्मेन्ट अफ इन्डिया जिटिएलाई इम्पावर्डै गरेको छैन कि तपाईँहरूले ट्राइबल स्ट्याटसको रिपोर्ट गरेर पठाइदिनु, इम्पावर्डै गरेको छैन। यो गभर्मेन्ट अफ इन्डियाले पठाएको टिमले नै पठाएको रिपोर्टलाई चाहिँ आरजिआईले खारिज गरेको हो।
जस्तो तपाईँहरू अब गोर्खाल्यान्डको पक्षमै हामी
हामी गोर्खाल्यान्ड माग्छौँ भनेपछि अब युटी पनि हामीलाई एक्सेप्टेबलै हो। हेर्नुहोस्, हामीलाई जहाँ पनि जे पनि राम्रो होस्, तर एउटा कुरो बिजेपी सरकारले नमागिकन हेर्नुहोस्, काश्मीरको डिमान्ड थिएन, डिमान्ड बिना पनि उहाँहरूले दियो, थोपिदियो। एउटा चिजलाई सेपरेट गर्नु उनीहरूको क्षमता थियो रहेछ। अनि हामीलाई चाहिँ नदिनुको लागि जहिले पनि बङ्गालीले एनओसी लिएर आउनुपर्छ भन्ने एउटा मान्छेको माइन्ड सेटअप हालिदिएको छ। र जुन कुरो सक्छ इन्डिया गभर्मेन्टले, जो अहिले बिजेपी सरकारले, त्यो कुरो हामीलाई गर्दैन नि, 10 वर्ष पनि गर्दैन। र योपालि यत्रो मार्जिनले हाम्रो मान्छेहरूले भोट हालेर पठायो। अनि पहिला हाम्रो लागि पनि डिसिसन लिनु सोच्नु सक्दैन उहाँहरूले, र हाम्रो लागि सोच्दैन नि उहाँहरूले। अब बोल्नुपर्छ नि, हाम्रो एमएलए, बिजेपीको एमएलए बोल्नुपर्छ, एमपी बोल्नुपर्छ। उहाँहरू यो चिजमा बोल्यो भने हामी उहाँहरूलाई पनि सपोर्ट गर्छौँ, उहाँहरूको आवाजलाई हामी सपोर्ट गरिदिएको हुन्छौँ।